बल्नु पर्यो, आ निभ्नु पर्यो भनेर यो समृद्धिको दियो झ्याप्प निभेछ। जब समृद्धिको दियो निभ्यो, यसैको छेउमा बसेर बलिरहेको अर्को शान्तिको दियो, यो शान्तिको दियोले के सोच्न थालेछ भने, हो त, आखिर म पनि जति चम्किएर बले पनि खोइ त मानिसहरूमा शान्ति छाएको, आखिर मानिसहरूमा शान्ति नै छाएको छैन, हत्या, हिंसा, लुटपाट, अशान्ति मचिरहेकै छ। त अशान्ति मचिरहेको छ भने म किन चम्किएर बल्नु पर्यो, आ म पनि निभ्नु पर्यो भन्ने सोच राखेछ र यो शान्तिको दियो पनि झ्याप्प निभेछ। जब यी दुईटा दियोहरू निभिसकेका थिए, यिनीहरूकै छेउमा बसेर बलिरहेको तेस्रो दियो, आत्मबलको दियो, उसको त मनोबल त्यसै कमजोर हुँदै हुँदै आएछ। दुईटा साथी निभेको देखेपछि उसलाई पनि निभौँ निभौँ लागेछ, ऊ आफै झ्याप्प निभेछ। तीनवटा दियोहरू निभिसकेका थिए। अन्तिम एउटा दियो अनवरत रूपमा बलिरहेको थियो, अनवरत रूपमा बलिरहेको थियो। उसले आफूमा कति पनि निराशाजनक सोच ल्याउँदै ल्याएन। साँझ पख त्यो घरमा केटाकेटीहरू खेल्दै खेल्दै घरको नजिकै आएछन्। यसो ढोकाबाट हेर्छन्, मधुरो प्रकाश आइरहेको छ पर कुनामा। एउटा बालक त्यो दियो बलेको छेउछाउमा गएर यसो हेर्छन् त दियो त अरू पनि छन्, तर अरू दियोहरू निभिरहेका छन्, मात्र एउटा दियो बलिरहेको छ। नजिकै गएको बालकले बलिरहेको दियोलाई आफ्नो हातमा लिन्छ र ती निभिरहेका दियोहरूलाई फेरि सल्काउन थाल्छ, फेरि जलाउन थाल्छ। एकछिन पछाडि त अघिका चारवटै दियोहरू फेरि झलमल्ल बल्न थाल्छन्। हो, यो अन्तिमसम्म बलिरहेको दियो आशाको दियो थियो। त्यसैले प्रिय व्यक्तिहरू, जीवनमा कहिल्यै निराश नहुनुहोस्। जीवनमा भोलि पक्कै राम्रो हुनेछ भनेर आशावादी सोचको विकास गर्नुहोस्। हेर्नुहोस्, जसले आशावादी सोचको विकास गर्छ त्यो मानिस जीवनमा सफल हुन्छ। मैले देखेको हुन त हरिश्चन्द्र सरसँग मेरो केही वर्ष अगाडिदेखि मात्रै चिन्जान। Harishchandra sir, Devendra sir, Meena madam र अन्य व्यक्तिहरू, अर्जुन सर, यी व्यक्तिहरूमा एउटै चिज थियो, सूर्य बराल। यी व्यक्तिहरूसँग आफूसँग केही नहुँदा पनि राम्रो आशावादी सोच नै थियो। एक दिन राम्रो हुन्छ मेरो, एक दिन राम्रो हुन्छ, एक दिन म गाडी पनि चढ्छु, एक दिन म राम्रो घर पनि बनाउँछु, एक दिन आफन्तहरूले तिरस्कार गरे पनि एक दिन म सफल व्यक्ति भएर एउटा उदाहरणीय व्यक्ति चाहिँ बन्छु भन्ने पक्कै विश्वास थियो। त्यही आशावादी सोचको कारणले गर्दा आज उहाँहरू यहाँ हुनुहुन्छ। स्यालुट छ। त्यसैले प्रिय व्यक्तिहरू, जीवनमा एउटा भनाइ छ, जिन्दगीमा पुरानो भनाइ थियो, बरु चरेस खाऊ तर जिन्दगीमा हरेस नखाऊ। म यो न्युटनको स्टेजबाट भन्छु, जिन्दगीमा चरेस पनि नखाऊ, हरेस पनि नखाऊ। सास रहन्जेल आश राख। जब सास र आशको कम्बिनेसन मिल्छ, साहसिक जीवनको सुरुवात हुन्छ र जिन्दगी समृद्ध बन्छ। त्यसो भए प्रिय व्यक्तित्वहरू आउनुहोस्, अब कसरी अगाडि बढ्नुपर्छ त? हेलन केलर भन्ने एकजना पात्र हुनुहुन्थ्यो। यी हेलन केलर भन्ने पात्र जब जन्मेको 2.5 वर्षको उमेरमा के पुग्नु भएको थियो, 2 साढे 2 वर्षको उमेरमा एउटा अनौठो रोग लाग्छ त्यो बच्चालाई। त्यो रोगको कारणले गर्दा यी हेलन केलर आँखा नदेख्ने, कान नसुन्ने र बोल्न नसक्ने बन्नुहुन्छ। बच्चै बेलामा त्यस्तो रोग लाग्छ बिचरालाई। कतिले भन्छन् यो बच्चाले के गरी खान सक्छ र, न आँखा देख्छ, न कान सुन्छ, न त बोल्न नै सक्छ। कतिले भने यो बच्चा परिवारको लागि निकै ठुलो बोझ बन्छ होला। तर अभिभावकले हेलन केलरलाई बच्चै बेलादेखि शिक्षा दिए, चेतनाको स्तर जगाइदिए। जब उनको चेतना प्रस्फुटित भयो त कान नसुन्ने, आँखा नदेख्ने र बोल्न नसक्ने हेलन केलर एक सुप्रसिद्ध लेखक बन्नुभयो। राजनीति गर्नेहरूलाई सल्लाह दिने कुशल राजनीतिज्ञ बन्नुभयो। राजनीतिज्ञ मात्र होइन, आफ्नो कुनै विषयको त युनिभर्सिटीको प्रोफेसर समेत बन्नुभयो। एक दिन एउटा यस्तै सार्वजनिक कार्यक्रममा एकजना पत्रकारले हेलन केलरलाई देख्नुभएछ, दौडेर गएर सोध्न थाल्नुभएछ, हेलन केलरज्यू, मानिसको जीवनमा सबभन्दा ठुलो दुर्भाग्य के हुँदो रहेछ बताइदिनुहोस् न, जनता जान्न चाहन्छन्। सायद त्यसै गरी सोधे होला। पत्रकारले के सोचिरहेका थिए रे भने यिनले जे भोगिन् जीवनमा त्यही बताउँछिन् होला सायद। आँखा नदेख्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ पो भन्छन् कि, कान नसुन्नु चाहिँ साह्रै दुर्भाग्य हुँदो रहेछ पो भन्छन् कि, या कुनै कुरा बोल्न नसक्नु, अभिव्यक्त गर्न नसक्नु त झनै ठुलो दुर्भाग्य हुँदो रहेछ पो भन्छन् कि भनेको त हेलन केलरले ती पत्रकारलाई सम्झाउँदै भन्नुहुन्छ, पत्रकार महोदय, मानिसको जीवनमा सुन्दर आँखा भएर पनि जसले आफ्नो सुन्दर भविष्य निहाल्न सक्दैन नि, हो त्यो नै सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। त्यसैले तपाईहरूसँग भएका यी सुन्दर आँखाले सुन्दर भविष्य देख्न सक्नुहोस्, आफ्नो सुन्दर भविष्य निहाल्न सक्नुहोस्। अबको 5 वर्ष पछाडि तपाईँको फाइनेन्सियल स्ट्याटस कस्तो हुनुपर्ने, अबको 5 वर्ष पछाडि तपाईँको सोसल स्ट्याटस कस्तो हुनुपर्ने, अबको 5 वर्ष पछाडि मासिक रूपमा राज्यलाई ट्याक्स तिर्ने तपाईँको हैसियत कस्तो बनाउनु पर्ने, आजै सोच्नुहोस्।
त्यसैले आजको कार्यक्रम भविष्य देख्नेहरूका लागि हो। आजको कार्यक्रम भविष्य देख्नुहोस् भनेर I opening कार्यक्रमको रूपमा पनि लिन सक्नुहुन्छ। यो आँखा खोल्ने कार्यक्रम हो। त्यसैले जुनसुकै उमेरको तपाईँ उपस्थित महानुभावहरू, मलाई लाग्छ हुन त तपाईँले यस्ता ट्रेनिङ जीवनमा थुप्रै लिनुभएको थियो होला, तर आजको ट्रेनिङ तपाईँको जीवनको लागि केही विशेष बन्नेछ, केही विशेष बन्नेछ। र यो दिन तपाईँले कहिल्यै बिर्सिनुहुने छैन जसले यो ट्रेनिङलाई सिरियसली लिनुहुन्छ। जिन्दगी साह्रै छोटो छ है हजुर, साह्रै छोटो छ। जिन्दगीमा हामीसँग नि हामी मोटामोटी 70 वर्ष बाँच्यौँ भने जम्मा कति दिन बाँच्दा रहेछौँ थाहा छ? जम्मा यी 365ले हिसाब गर्दा 70 वर्ष बाँच्नु भनेको जम्मा 25,550 दिन, त्यति थोरै दिन, जम्मा 25,550। त्यसमध्ये पनि अहिले हामी कति वर्ष भयौँ मानौँ यहाँ 20-22 को त म एका दुई मात्रै देख्दैछु, अधिकांश 30को हाराहारीका पनि म देखिरहेको छु। मानौ तपाईँ 30 वर्षको हाराहारीको कोही हुनुहुन्छ भने हेर्नुहोस्, ए 10,950 दिन बितिसके, जम्मा 14,550 दिन बाँकी छन्। अब अधिकांश त यहाँ 40को हाराहारीको मान्छेहरू देखिरहेको छु म। तपाईँहरूको के भयो होला नि? अहिलेको उमेर 40, अब बाँकी 30, 14,550 दिन बितिसके, अब 10,950 दिन बाँकी। यहाँ कोही म 50 वर्षको हाराहारीको पनि देखिरहेको छु। 50 वर्षकाको अवस्था के छ हेर्नुहोस्, धेरै छैन, अब 18,200 दिन बितिसके, जम्मा 7,350 नागेकाहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूले आफै हिसाब गर्नुहोस्, मलाई भन्न पनि गाह्रो, तपाईँहरूलाई सुन्न पनि गाह्रो। धेरै दिन छैनन् हजुर, धेरै दिन छैनन्। यसकारण मैले भनेको जिन्दगी साह्रै छोटो छ। कतिका 5,000 दिन होला, हेलो बुवा निराश नहुनुहोस्, कतिका 4,000 दिन होला, ठिकै छ, कसै कसैका 10,000 दिन होला। तर त्यो 10,000 दिनमा पनि हामी कहाँ पुराका पुरा काम गर्छौँ र? फेरि नेपालीहरू 24 घन्टा मध्ये 12 घन्टा त बिस्तारामै बिताउँछन् रे के। ए बेलुकैदेखि बिस्तारामा ती TikTok, Facebook, comment, video call, कोही कोहीको त अझ दिउँसो पनि यसो खाना खायो र एकछिन यसो दिउँसै। ए हजुर, एउटा रिसर्चले के भन्छ भने जस्तो सुकै स्वस्थ मान्छेलाई पनि खाने र सुत्ने मात्रै व्यवस्था मिलाइदिने हो भने एरिजोना स्टेट युनिभर्सिटीका शोधकर्ताले एउटा रिसर्च गरेछन् 1980तिर नै कि एउटा स्वस्थ मान्छेलाई स्याम्पलको रूपमा लिए र उसलाई खाना प्रशस्त उसले रोजेको खानेकुरा, उसको काम खाने सुत्ने। गरिदिनुहोस् न, दाइकै फोन होला, म विशेष मिटिङमा छु भनिदिनुहोस् बरु, प्लिज घन्टी चाहिँ नबजाइदिनुहोस्। फ्लोलाई ब्रेक हुन्छ क्या, अरूलाई डिस्टर्ब हुन्छ क्या। हेर्नुहोस् न, यत्रो 400 जना मान्छेको भिडमा किन एकजना कार्टुन गर्ने, प्लिज। म कुराकानी गर्दै थिएँ कि त्यो एरिजोना स्टेट युनिभर्सिटीका शोधकर्ताले जब एकजना स्वस्थ मान्छेलाई उसको काम भनेको टन्न खाने अनि सुतिहाल्ने, खाने सुत्ने, खाने सुत्ने, 7 महिना पछाडि उसको स्वास्थ्य जाँच गर्दा कान कानै नसुन्ने, स्मेल स्मेल नै थाहा नपाउने, किडनी किडनी नै अलमोस्ट फेलियर, मुटु मुटु पनि राम्रोसँग धड्किनै नसक्ने, शरीरका अधिकांश अङ्गहरू फेलियर हुने स्थितिमा पुगिसकेका रहेछन्। र सोचे अरू 10 दिन मात्र यसलाई यो अवस्थामा राख्ने भने यो मान्छे मर्छ। अब शोधकर्ताले उद्धार गरे र उसको उपचारतिर लागे। निष्कर्ष के निस्क्यो भने जस्तो सुकै स्वस्थ मानिस पनि खाने र सुत्ने काम बढी गर्छ भने त्यो मानिस छिटै मर्छ। त्यही भएर अल्छे मानिस छिटै मर्छ। धेरै ज्यादा अल्छे नहुनुहोस्। मलाई अचम्म लाग्छ, अरबपति विनोद चौधरीका छोराहरू बिहान 6 बजे निर्माण दाईलाई फोन गर्नुपर्छ, दाई हजुरसँग एउटा कफी मिटिङ थियो, के गरौँ, कहिले भेटौँ भन्नुपर्छ। बिहान 6 बजे नै अफिस पुगिसक्नु भएको हुन्छ, 5 बजे उठ्नुहुन्छ, मर्निङ वाक गर्दै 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 कुद्दै कुद्दै नर्विक हस्पिटलको कार्यकक्षमा पुग्नुहुन्छ, त्यहीँ बाथरुममा नुहाउनुहुन्छ, त्यहीँको दराजमा आफ्ना ड्रेस छन्, त्यहीँको ड्रेस लाउनुहुन्छ, 6 बज्दा अफिसमा बसेर काम गर्न थाल्नुहुन्छ। अरबपतिका छोराछोरी 6 बजेदेखि काम गर्छन्, हाम्रा छोराछोरी बिहान 8 बजे पनि उठ्न भनेर ढोका ढकढकायो भने उल्टै बाबुआमासँग रिसाउँछ। अनि हामी गरिब नभएर को गरिब हुन्छ त? अल्छे मानिस गरिब हुन्छ, अल्छे मानिस रोगी हुन्छ, काम गर्ने मानिस धनी हुन्छन्। अनि हामीले विनोद चौधरीको रिस गरेर हुन्छ, हामीले मेहनती मान्छेको रिस गरेर हुन्छ, तर हामी त्यही गर्छौँ। अझ उस्तै गरे उनीहरूलाई अनेक गाली पनि दिन्छौँ। अझ मान्छेले आफ्नो बुझाइको दायरा जत्रो छ नि, त्यो मान्छेले आफ्नो बुझाइको दायरा अनुसार मात्रै जिन्दगीमा प्रगति गर्छ है। त्यसैले ठुलो प्रगति गर्नु छ भने बुझाइको दायरा बढाउनुहोस्, प्रगतिको दायरा पनि बढ्छ। त्यसैले प्रिय व्यक्तिहरू, धेरै दिन बाँकी छैन नि, यो 10,000 दिनमध्ये आधी समय त सुतेर बित्छ, 5,000 दिन बाँकी।
महिला दिदीबहिनीहरू पार्लर जानै पर्यो, फेसियल गर्नै पर्यो, nail art, nail extension, manicure, pedicure, hair straight, keratin। ओहो, त्यो 5000 दिनमा 1000 दिन त त्यतै जान्छ हाम्रो हिसाब गर्ने हो भने। फेरि पुरुष दाजुभाइहरू मक्ख नपर्नुहोस्, आजकल त पुरुष दाजुभाइ पनि केस झऱ्यो कसरी उमार्ने, पार्लरै जानुहुन्छ। अरे प्लिज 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 टिकटक भरे भन प्लिज, सायद मैले यो दशौँचोटि रिप्लाई गरेँ होला, प्लिज टिकटक भरे। अहिले गाह्रो कुरै यही छ, मोबाइल आएपछि पनि गाह्रो, अरू त केही छैन, यति कुरा गाह्रो भइदिएछ। के भने फेरि यो फोन स्मार्टफोन रे, स्मार्ट चाहिँ मान्छे हुनु पर्थ्यो, भइदियो फोन स्मार्ट। त्यही भएर यो फोन बोक्नेहरूको बुद्धि झन्झन मन्द, झन्झन मन्द, झन्झन मन्द, मान्छे चाहिँ मन्द हुन थाल्यो, फोन चाहिँ स्मार्ट भर्सन पनि 14, 15, 16। आहा, बरु मान्छेको स्मार्ट भर्सन आइदिए कति हुन्थ्यो। त्यसैले स्मार्ट मान्छेहरू, स्मार्ट पोखरेलीहरू, तपाईँहरू कला संस्कृतिको कति धनी, मलाई त बागलुङतिर जानुपर्छ, त्यो गलकोटतिर, गुल्मीको त्यो कालिका एरियातिर जानुपर्छ, मालिका एरियातिर जानुपर्छ। आहा, घुमिनी घुमिना मलाई लाग्छ। मेरा बहुसङ्ख्यक साथी यही गण्डकी प्रदेशकै छन्, पोखरेलीहरूसँग मेरो साँच्चै राम्रो सम्बन्ध गाँसिएको छ, मित्रताको छ। त्यसैले मलाई लाग्छ अरू ठाउँका मानिसभन्दा यो ठाउँका मानिस धेरै सहनशील, धेरै गुजती, धेरै बुद्धिमान, धेरै व्यक्ति छन्। इभन राष्ट्र सेवामा पनि लगभग गण्डकी प्रदेशका धेरै मानिसहरू राज्यको उपल्लो निकायमा छन्। धेरै दिन बाँकी छैनन्। पुरुष दाजुभाइ पनि ह्यान्डसम पार्लर जानुहुन्छ, यस्तै सभा सम्मेलन मिटिङ गोष्ठी छोराछोरीका बर्थडे पास्ने हिसाब गर्ने हो भने काम गर्ने दिन हजुर हाम्रा 1000 दिन पनि बाँकी छैन जीवनमा। तपाईँसँग के त्यस्तो योजना छ, तपाईँसँग के त्यस्तो अप्सन छ कि मलाई बताइदिनुहोस्। 1000 दिन काम गरेर तपाईँको भविष्य सुरक्षित हुने, तपाईँको त्यो ड्रिम हाउस बनाउने सपना पुरा गर्ने, तपाईँले सोचेको त्यो लग्जरियस गाडी चढ्ने तपाईँसँग के योजना छ? 1000 दिन काम गरेर छैन भने आज यो कुरा सुन्नुहोस्। तपाईँसँग छ भने म तपाईँको कुरा सुन्छु, छैन भने मेरो कुरा सुन्नुहोस्। यति हो। मानिस आज पैसाकै खातिर थियो, आजकल पैसा यस्तो भइसकेछ र मैले भने यो स्टेजबाट म पैसालाई फोकस गर्न आएको त होइन, तर अहिले समय कस्तो आइसक्यो भने अस्ति भर्खर म काठमाडौँको पेप्सीकोला एरिया अझ नवदुर्गा टोल भन्ने ठाउँमा बस्छु। त्यो नवदुर्गा टोल चाहिँ भर्खरै राखेको नाम हो। भयो के भने 60-65 घर सबैजना भिभिआइपी, न्यायाधीश, एसपी, विभिन्न क्षेत्रका युनिभर्सिटीका प्रोफेसरहरू बस्ने एरिया। 60-65 घरको एउटा मिटिङ बस्यो टोल सुधार समितिको। हाम्रो गेटनेरी अलिकति सरकारी जग्गा छ 91 बेलामा, त्यहाँ एउटा मन्दिर बनाउँ। कसको मन्दिर बनाउने? नवदुर्गाको मन्दिर बनाउँ र टोलको नाम पनि नवदुर्गा टोल राखौँ। सबैको कुरा मिल्यो। मन्दिर कसरी बनाउने त? सबै घरबाट अलिअलि पैसा उठाउँ, त्यही पैसाले मन्दिर बनाऊ। पैसा उठाउन सुरु भयो। एकजना मेरो छिमेकीले जम्मा 1111 रुपियाँ दिएछन्, पैसा थिएन होला बिचरा, उनको नाम खातामा मात्रै लेखेछ, माइनेटीमा मात्रै। एकजनाले 11,111 रुपियाँ दिएछन्, उनको त शिलालेखको तल 56-57 नम्बरतिर छ उनको, 11,000 दिने हो। कसैले 25,000, कसैले 50,000, एकजनाले त 1,11,111 रुपियाँ दिएछन्, उनको नाम त्यसको चौथो नम्बरतिर छ। अर्को एकजनाले 5,55,555 दिएछन्, उनको नाम त दोस्रो नम्बरमा पो छ, माथि नै छ, 5 लाख दिएछन् नि उनले, अझ 55,000 पनि। एकजना महाशय पैसा राम्रै कमाउनु भएको रहेछ, उहाँले एकैचोटि भ्यासै 11,11,111 रुपियाँ दिनुभएछ। शिलालेखको एक नम्बरमा नाम छ, यता नवदुर्गाको मूर्ति, यता 11 लाख दिनेको मूर्ति। मान्छे यता नै आएर धुपबत्ती बाल्छन्, यता पनि धुपबत्ती, यता पनि लड्डु, यता पनि लड्डु। ए हजुर, पैसा कस्तो चिज रहेछ आज हेर्नुहोस्, पैसा सबैलाई चाहिन्छ, पैसा सबैलाई चाहिन्छ। अरू त अरू मन्दिरमा पनि तपाईँले दिएको दानको हैसियत अनुसार व्यवहार हुन्छ, पैसा कसलाई चाहिँदैन? कोही महाशय हुनुहुन्छ या कोही महोदय हुनुहुन्छ, सर मलाई चाहिँ पैसा चाहिँदैन भने म तपाईँसँग 10 मिनट छुट्टै कुरा गर्छु कि तपाईँलाई पैसा चाहिँदैन होला, तर अहिले भोक लाग्छ, यो होटललाई पैसा चाहिन्छ, होटलका लागि पैसा कमाउनुहोस्। तपाईँलाई पैसा चाहिँदैन, जाडोमा राम्रो ज्याकेट किन्नुपर्छ, ऊ त्यो कपडा पसललाई पैसा चाहिन्छ, तपाईँले ऊ 10,000 दिनुहोस्, नर्थ फेस ब्रान्डको ज्याकेट आउँछ, आउन त कपी भर्सन आउँछ, ओरिजिनल त अझ 25,000 पर्छ। तपाईँलाई पैसा चाहिँदैन, छोराछोरी स्कुलमा पढ्दैछन् होला, तपाईँको स्कुललाई अथवा तपाईँको बच्चा पढ्ने स्कुललाई पैसा चाहिन्छ, ऊ पैसा नदिनुहोस्, परीक्षा दिने बेलामा एडमिट कार्ड दिँदैन त्यो स्कुलले। पैसा स्कुलका लागि कमाइदिनुहोस्। पैसा तपाईँलाई चाहिँदैन होला म मान्छु, तर तपाईँ हामी जब बिरामी हुन्छौँ, अस्पताल जान्छौँ, अस्पतालको काउन्टरमा पहिले डिपोजिट राखेर स्लिप ल्याउनुहोस् भन्छ। पैसा अस्पताललाई चाहिन्छ, अस्पतालका लागि पैसा कमाउनुहोस्। कोही त्यस्तो हुनुहुन्छ मलाई त पैसै चाहिँदैन भन्ने, म तपाईँलाई उदाहरण दिन चाहन्छु कि संसारमा मलाई केही चाहिँदैन भनेर घर बार धन सम्पत्ति जायदाद जेता सबै त्यागेर हिँडेको, कमण्डलु बोकेर हिँडेको जोगी पनि हाम्रो घरको ढोकामा आएर पैसै मागिरहेको हुन्छ। मैले आजसम्म यस्तो जोगी देखेको छैन, पैसा दिन खोज्दा बालक मलाई पैसा चाहिँदैन भन्ने जोगी मैले आजसम्म भेटेको छैन। पैसा हरेकलाई चाहिन्छ। त्यसैले आर्थिक स्वतन्त्रता सहितको जीवन कसरी बाँच्ने त, के छ त उपाय? आउनुहोस्, आज म यही उपायको कुरा गर्छु। यी संसारका यो 80% मान्छेले के गर्छन् र 20% मान्छेले के गर्छन्, यति सूत्रमा आज तपाईँलाई बताइदिन्छु। बुद्धिमानीलाई इसारा नै काफी। तपाईँ कस्तो व्यक्ति बन्ने भन्ने कुरा अब तपाईँले आफै निर्णय गर्नुहुन्छ। यो संसार 20% मानिसको मुठीमा छ। यो 20% मानिसले जे अरायो यो 80%ले त्यही गर्छ। यिनीहरू मालिक हुन्, यिनीहरू कर्मचारी हुन्, यिनीहरू कन्सेप्ट क्रिएटर हुन्, यिनीहरू इङ्ग्लिसमा भन्नुपर्दा फलोवर हुन्। यिनीहरू यो 80% मानिसको आइडियल पर्सन हुन्। त्यही भएर होला यो संसारका 20% मानिससँग अर्थतन्त्रको 80% हिस्सा छ, तर संसारका 80% मानिससँग जम्मा 20% मात्रै अर्थतन्त्रको हिस्सा छ। अझ बुझ्ने भाषामा भन्नुपर्दा मान्छे थोरै, धन सम्पत्ति धेरै। त्यही भएर यी 20% मानिस मन लागेको ठाउँ डुल्न सक्छन्, मन लागेको ठाउँमा रमणीय ठाउँमा भिजिट गर्छन्, मन लागेको चिज सपिङ गर्छन्, मन लागेको चिज खान्छन्। उनीहरूका लागि पैसाको लागि तनाव छैन। तर यो 80% मानिस बिचरा जे गर्दा पनि तनाव, जे गर्दा नि तनाव। होटलमा जान्छ, रेस्टुरेन्टमा जान्छ, मेनु पल्टाउँछ, हेर्छ, चिकन टिक्का 450, बाफ्रे बाफ्रे बाफ्रे, भेज पकौडा 60 रुपियाँ, एक्सक्युज मी, भेज पकौडा एक प्लेट बिचरा यो 80%को हालत। कपडा पसलमा जान्छ बिचरा, ऊ भाटभटेनी पनि जान्छ, भाटभटेनीमा कपडा हेर्दैन हजुर, कपडाको ट्यागमा प्राइस हेर्छ ज्यादा। बिचरा यो 80% मानिस। कोही त्यस्तो हुनुहुन्छ, मैले चाहिँ आजसम्म ट्याग हेरेको छैन, कपडा मात्रै हेरेको छु भन्नुहुन्छ भने हजुर यो कार्यक्रम नसुन्दा नि हुन्छ। अझै पनि ट्याग हेर्नुपर्ने बाध्यता छ भने सुन्नुहोस् एकछिन अझै। ए फेरि यो मान्छे अनुहार हेर्दा नै थाहा हुन्छ क्या को मानिस चाहिँ 20% वाला हो, को मानिस चाहिँ 80% वाला हो भन्ने कुरा अनुहार हेर्दै थाहा हुन्छ। ए 20% वाला मानिस सधैँ खुसी हुन्छ, अनुहार हेर्दै उज्यालो खुसी, कालो मडङ्ग होस् फरक पर्दैन, तर अनुहार उज्यालो हुन्छ, खुसी हुन्छ, ह्याप्पी फेस हुन्छ। तर यो 80% जे गर्दा नि रिसाउँछ, ऊ अनुहारै त्यस्तो हुन्छ, ठ्याक्कै ठ्याक्कै त्यस्तो हुन्छ, अनुहार हेर्दै थाहा हुन्छ। 12 बजे भनेर 12:30मा बल्ल बल्ल ट्रेनिङ सुरु भयो, 1 घन्टा भनेर 1.5 घन्टा बोलिसक्यो। जे कुरामा पनि रिसाइहाल्छ। साना साना कुरामा रिसाउने मानिस, साना साना सोच भएका मानिसको जीवनमा ठुलो सफलता अट्दैन। सानो खल्तीमा ठुलो सामान मैले अटाउन खोजेँ भने कि यो खल्ती बिग्रिन्छ कि त्यो सामान बिग्रिन्छ। त्यसैले प्रिय व्यक्तिहरू आउनुहोस्, कसरी हाम्रो सोच फराकिलो बनाउने र कसरी एउटा सफलताको उचाइमा पुग्ने, मन लागेको चिज खान सकियोस्, मन लागेको चिज किन्न सकियोस्, मन लागेको ठाउँमा डुल्न जान सकियोस्। आमा बुवाले जन्म दिँदा पनि त हामीलाई सायद यति चाहिँ प्रार्थना गरे होला क्या हाम्रा आमा बुवाले, जीवनमा दुःख मैले पाए पनि सुख चाहिँ मेरा छोराछोरीले पाउनु भनेकै छन्। त्यसैले गरिब भएर नबाँच्नुहोस्, तपाईँले सम्पन्नताको जीवन बाँच्ने उपाय खोज्नुहोस्। केही बिग्रिएको छैन हजुर, अझै समय बाँकी छ। इङ्ग्लिसमा एउटा भनाइ छ, it's never too late to do something in your life. जीवनमा राम्रो काम गर्नलाई कहिले पनि ढिला हुँदैन, भर्खर सुरुवात गर्नु के फरक पर्छ, अब सुरु गर्नुहोस्। अर्को 3 वर्षमा तपाईँको जीवन साँच्चै समृद्ध जीवन भयो भने पुगेन। त्यसैले यो कुरालाई सिरियसली हेर्नुहोस्। संसारका यो 20% मानिस किन धनी भए, किन यिनीहरू सफल भए, अब म त्यो सूत्र पनि, त्यसको कारण पनि बताइदिन्छु। संसारको यो 20% मानिस यिनीहरूले कि त व्यापार गर्छन् कि त इन्भेस्टमेन्ट गर्छन्, त्यही भएर यिनीहरू खुसी छन्। तर संसारको 80% मानिस कि जागिर खान्छ कि स्वरोजगार गर्छ। त्यहाँ जागिरेहरूले माइन्ड नगर्नु होला है, म अप्सन बताइदिन्छु। जागिर खान्छन् कि स्वरोजगार गर्छन्। एउटा धनी बाउ र गरिब बाउ भन्ने पुस्तक छ, हरेकको घरमा त्यो पुस्तक हुन्छ, राख्नुहोस्। त्यो पुस्तक बच्चालाई पढ्ने होइन, त्यो पुस्तक पहिले आमा बाउले पढ्नुहोस्।
Rich Dad and Poor Dad, written by Robert Kiyosaki. I think. Robert कियोसाकीले लेखेको धनी बुवा र गरिब बुवा भन्ने पुस्तक पहिले आफूले पढ्नुहोस् र छोराछोरीलाई पढ्न दिनुहोस्। तपाईँका छोराछोरी सायद एक दिन तपाईँले सोचे भन्दा पनि अझै महान, अझै सफल, अझै धनी र अझै असल व्यक्ति बन्नेछ। यो पुस्तक सबैले पढ्नुहोस्। हुन त म यो पुस्तकको मार्केटिङ गर्न आएको होइन, तर उपयोगी पुस्तक छ। राम्रोलाई राम्रो त भन्न पाउनु पर्यो नि। धनी बुवा को हो रे र गरिब बुवा को हो रे, तपाईँहरू आफैले छुट्याउनुहोस्। धनी बाउले के भन्छन्, गरिब बाउले के भन्छन्? पहिले गरिब बाउको कुरा गरौँ। गरिब बाउले के भन्छन् रे भने, बाबु स्कुल जा, राम्रोसँग पढ, राम्रो नम्बर ले, फर्स्ट हो, राम्रो जागिर खा, जागिर खान प्रेरित गर्छन् रे गरिब बाउले। धनी बाउले के भन्छन् रे भन्न चाहिँ धनी बाउले पनि स्कुल जाऊ, राम्रो पढ, राम्रो नम्बर ल्याऊ, अब्बल व्यक्ति बन, सक्षम व्यक्ति बन, investment, return, rate of return, risk management, यी कुरा सिकाउँछ धनी बाउले। त्यही भएर हेर्नुहोस् न, कहिलेकाहीँ आन्दोलनै हुन्छ क्या, मारवाडीले देश लुट्यो, चौधरीले सिद्ध्याए, यो गरे त्यो गरे भनेर हामी ग्रुप ग्रुप उफ्रिन्छौँ नि। उनीहरूका सन्तानलाई नै व्यवसाय गर्न सिकाउँछन्, हामीले हाम्रा सन्तानलाई नोकरी गर्न सिकाउँछौँ त। अनि उनीहरू मारे हाम्रा सन्तान नोकर नभए के हुन्छ? पहिले सन्तानलाई उद्यमशीलता सिकाउनुहोस्, उद्यमशीलता सिकाउनुहोस्। मेरो बिहे गर्ने बेलामा छोरी माग्नु गएको तितो अनुभव छ, नहाँस्ने भए मात्रै भन्छु, नहाँस्ने भए भन्छु। पहिले हाँसिसक्नु, मलाई थाहा छ अरूको पीडा बुझ्दैन क्या मान्छे, हाँसोमा उडाइदिन्छ। ठिक छ, हाँसे पनि हाँस्नुहोस्। बोर्डिङ स्कुल चलाइरहेको थिएँ, बुवा आमाले भन्नुभयो बाबु अब बिहे गर्नुपर्छ। मैले पनि होइन पिएचडी सक्छु अनि बिहे गर्छु। फेरि बुवा मम्मीले भन्नुभयो होइन बाबु, पिएचडी भन्ने कुरा बिस्तारै गर्दा नि भइहाल्छ नि, अब बिहे गर्नुपर्छ। कतै कुरा चल्यो, मामा काका आफन्तले कतै जाउँ, राम्रो ठाउँमा कुरा भयो जाउँ, कुरा गर्न गइयो। म त बोलेकै थिइनँ, बसिरहेको थिएँ। त्यो बिचरा अभागी ससुरा ठ्याक्क भने, बाबु के गर्नुहुन्छ? मैले भने मेरो स्कुल छ। ए आफ्नै? आफ्नै। त्यो स्कुल चलाउनु भन्दा त यसो खरदार सरदारको जागिरमा गएको भए हुँदैन थियो त? ठ्याक्क भन्नुभयो अभागी ससुरा। म 133 जना, त्यतिखेर 133 जनालाई रोजगारी दिने, महिनाको 5-6 लाख रुपियाँ राज्यलाई ट्याक्स तिर्ने, म अभागी छु उनको नजरमा। मेरो नजरमा मैले कुरा बुझेँ, ससुरा बा कुरा नमिल्ने रहेछ, लमीलाई चिमटी हुँदैन यहाँ। बिचरा आज म धन्य छु, उहाँको राम्रै सरकारी कर्मचारीसँग बिहे भएको छ, उनको जीवन खुसी रहोस्। ससुराबा पनि नभएका ससुराबा पनि अभागी ससुराबा पनि खुसी नै छन्। उनको नि अन्त्य बिहेको, मेरो नि अन्तमै बिहेको, के फरक पर्छ? अर्थात् हाम्रो समाजले स्कुलको प्रिन्सिपल हुनुभन्दा खरदार ठुलो व्यक्ति हुन त म खरदार साहबहरूलाई शिर निहुर्याएर दर्शन गर्छु। खरदार हुन पनि चान्चुने छैन, निकै मेहनत गर्नुपर्छ, म बुझ्छु। तर यो हाम्रो समाजको बुझाइ हो। हाम्रो समाजले यतिको गरिब बुवाले स्कुल जाऊ, राम्रो जागिर खाऊ, जागिरेलाई मात्रै प्रशंसा गर्ने क्या कठै गरे। मारवाडीहरूले छोरी दिने बेलामा, अझ अहिले त समय यस्तो आइसक्यो, अब त छोरी दिने बेलामा यदि हजुरहरूका छोरी चेली छन् भने र यतापट्टि युवा पुस्ता पनि यसो कसै न कसैको छोरी चेलीसँग विवाह दान गरेर घरबार बनाउनु छ भने अब हुनेवाला सासू ससुराले त्यो हुनेवाला ज्वाइँको पहिले नाम माग्नुहोस्, उसका बाउ के गर्थे, खेती कति थियो, भैँसी कति पाल्थे तिर नजानुहोस्। एउटा कुरा कति कमाउनुहुन्छ पनि नभन्नुहोस्। बाबु तपाईँको नाम के हो? फलाना। ए नानी कम्प्युटर खोल त, कम्प्युटर खोल्नुहोस्, गुगलमा फरेर नाम हाल्नुहोस्, ट्याक्क इन्ट्री गर्नुहोस्, गुगलले देखायो राम्रो प्रोफाइल भएको व्यक्ति रहेछ, छोरी दिनुहोस्। गुगलले sorry we did not found your फलानु मिस्टर भनेर भन्यो भने छोरी नदिनुहोस्। सिम्पल। त्यसैले प्रिय छोराहरू, तपाईँको नाम गुगलले बताउनुपर्छ क्या, गुगलले तपाईँको प्रोफाइल दिनुपर्छ क्या हो, लमीले बताउने होइन। त्यो अपर्च्युनिटी युटर्न लिनुहोस्। हो, यस प्लिज। समय हो, समय हो, यो चेन्जलाई हामीले स्वीकार्नु पर्यो। अब कुनै बेला गाई भैँसी बढी पाल्नेलाई भ्यालु गर्थ्यो, कुनै बेला जग्गा जमिन बढी भएकालाई छोरी दिने चलन थियो। अब गुगलले नाम देखायो भने यो मान्छे विश्वको योग्य व्यक्ति रहेछ, छोरी दिन्छन्। अब देखाएन भने ठिकैको रहेछ भन्छन्, नदिन पनि सक्छन्। समयको परिवर्तन हो, यसलाई स्वीकार गर्नुपर्छ हामीले। म कुराकानी गर्दै थिएँ, बिचरा यो 80% मानिस जान्छ, भोज भतेर खान जान्छ, पिकनिक जाँदाखेरि पनि गीत चाहिँ बिचराको कस्तो छ अवस्था थाहा छ? यो 80% वालाको बिचरा के सोध्नु।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
ए रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, कसले बजाएको यस्तो? हैट, म कुरा गर्छु, तपाईँ गीत बजाउनुहुन्छ, मजाक गर्नुहुन्छ, को हो? ठ्याक्कै यस्तै छ अवस्था। गोजीमा दाम छैन भनेर बिचरा नाच्नु परेको छ। कति पीडा होला क्या नाच्नलाई पनि। यो चाहिँ गोजीमा दाम बोकेर नाच्न पाए कति मजा हुन्थ्यो होला क्या, सोच्नुहोस् न। बिचरा नाच्दा पनि गोजीमा दाम छैन भनेर नाच्नु परेको छ। त्यही भएर मैले भने अघि, गोजीमा सुको नहुने मान्छे अब काम छैन। सुको त चाहियो नै, तर सुको कसरी कमाउने आज म त्यही उपाय तपाईँलाई बताइदिन्छु। त्यसैका लागि यो डाइरेक्ट सेलिङ इन्डस्ट्री जतिले बुझ्यो त्यतिले अझै बुझ्न बाँकी छ। कुनै बेला हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि सायद अहिले हामीले हाम्रा बुवालाई हजुरबाउलाई भन्दैछौँ होला कि हेर हेर हाम्रा हजुरबाउको बुद्धि त्यतिखेर त्यो सिर्जना चोकमा, त्यो तल दिगो पाटनमा, त्यो अहिलेको चाहिँ होटल ग्रान्डी भएको एरियामा, त्यो सञ्चयकोष चोकतिर त्यतिखेर हेर एक रोपनी जग्गा किनिदिएको भए हाम्रा बाउको बुद्धि भनिरहेका छौँ होला अहिले कतिपय सन्तानले। ठ्याक्कै अबको 10 वर्ष 15 वर्षमा यही हुन्छ कि हेर हेर हाम्रा बुवाको बुद्धि, त्यो गोल्डन पार्टी प्यालेसमा गएर 2 घन्टाको मोटिभेसन त सुन्या हो रे, हेर हेर त्यो बेला युटर्नमा एउटा आइडी लिदिएको भए 10-20 हजारजना कस्टमर भएको भए बाँकी त्यसलाई 2 लाख त म बनाइहाल्थेँ नि, म गरी खाइहाल्थेँ नि। हाम्रा बाउको बुद्धि, हाम्री आमाको बुद्धि भन्ने दिन आउन सक्छ। त्यसैले आज हेर्नुहोस्, आज जसरी हामी हाम्रो बाउको जग्गा या हजुरबाउको जग्गा हामी 4जना सन्तानलाई बराबरी बाँडिदिनु पर्यो, बराबरी भाग लगाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हाल्दैछौँ होला कतिजना, अर्थात् हामीले देख्छौँ अदालतमा मुद्दा परेको बाउको सम्पत्ति बराबरी भाग लगाइदिनु पर्यो भनेर। अबको 15 वर्ष पछाडि ठ्याक्कै यस्तो हुनेवाला छ कि अदालतमा मुद्दा यसै गरी पर्छ, तर त्यो मुद्दाको प्रकृति कस्तो हुन्छ भने हाम्रा बाउको युटर्नमा बिजनेस आइडी रहेछ, त्यो बिजनेस आइडीमा अहिले महिनाको 10 लाख रुपियाँ आउँदो रहेछ, हामी दुई भाइ छोरालाई बराबरी गरिदिनु श्रीमान भनेर मुद्दा पर्छ। त्यसैले अब यो अहिलेको भर्चुअल वर्ल्डलाई, अहिलेको इन्टरनेटको दुनियाँलाई, अहिलेको WWW को व्यापारलाई हामीले स्वीकार गर्ने कि नगर्ने? कोही नपत्याउनेहरू पनि छन्। अहिले पनि कोही चिठी लेखेर यताबाट छोरालाई चिठी पठाउँछ होला त? नबुझ्नेले पनि आजकल भिडियो कलै गर्छ, कन्फरेन्स कलै गर्छ। बेलुका खाना खाने बेलामा म्यासेन्जरमा कन्फरेन्स कल हुन्छ, छोरी ज्वाइँ उता उता 6-7 जना गफ गर्छन्, कोही खाना खान्छन्, सबैजना कन्फरेन्स कल गर्छन्। नबुझ्नेले पनि। आजभन्दा 15 वर्ष अगाडिसम्म मान्छेले यसरी सोचेको थिएन कि हामी 5-7 जना, उसले के कपडा लाएको छ, ऊ के गर्दैछ, सबै कुरा यहाँ बसी बसी थाहा हुन्छ भनेर मान्छेले पत्याउँदैन थिए, तर अहिले भइरहेको छ। अबको 15 वर्ष पछाडि हामीले अहिले जे चिज हुँदैन जस्तो लाग्छ नि, ठ्याक्कै त्यही चिज हुन्छ। त्यसैले यो आजका लागि होइन हजुर, यो तपाईँको जीवनका लागि, यो तपाईँका पुस्ताको लागि, यो तपाईँका सन्तानको लागि हो। त्यसैले यो अवसरलाई तपाईँले चिन्नुहोस्। फेरि यो व्यापार कस्तो हो भने नि हेर्नुहोस् न, सानोतिनो व्यापार गर्नु पर्यो भने सानो एउटा किराना दोकान खोल्नुभयो भने पनि यहाँ कतिजना किराना दोकान खोल्नेहरू हुनुहुन्छ होला, स्वरोजगार गर्नेहरू। स्वरोजगार भनेको के हो भने आफैले गएर सटर भर्र खोल्यो, यसो धुपबत्ती बालेर परमेश्वरी राम्रो बोनी होस् है भनौँ, धुपबत्ती बाल्यो, दिनभरि पसलमा बस्यो भने बेलुका काउन्टरमा अलिअलि गन्ने पैसा हुन्छ। 2 दिन बिरामी भयो पैसै हुँदैन, सटर बन्द। 2 दिन माइती गयो सटर बन्द। बिचरा तिजमा उताबाट माइतीले बोलाउँछन्, नानी तिज आउनुभन्दा 2 दिन अगाडि नै आऊ न आऊ। यताबाट बिचरा छोरी कराउँछ, आमा पसल कसले ल्याउँछ र? बिचरा यस्तो अवस्था छ। त्यो आफैले आफैलाई रोजगारी दिएको रे, त्यो व्यवसाय होइन, त्यो स्वरोजगार हो। मालिक पनि आफै, भुइँ पुस्ने पनि आफै। तर त्यही पसल मानौ कसैले पार्लर खोलेको छ, तर त्यही पार्लरमा कुनै ब्युटिसियनलाई राखेको छ, ऊ अहिले कार्यक्रममा छ तर त्यहाँ पार्लर चलिरहेको छ। अहिले अब यो कार्यक्रम सकेर त्यो पार्लरमा जाँदा काउन्टरमा 2-4 हजार पैसा जम्मा भइसकेको रहेछ भने त्यो चाहिँ व्यापार हो। फेरि आफू नखट्दा पनि पैसा आउँछ भने त्यो व्यापार हो। जहाँ आफूले खट्दा मात्रै पैसा आउँछ भने त्यो चाहिँ स्वरोजगार हो। त्यही भएर 80% मानिस स्वरोजगार गर्छन्, विश्वका 20% मानिस व्यापार गर्छन्। नझुकिनु होला। सानोतिनो यत्रो पसल खोल्न पनि हामीलाई कम्तीमा इन्भेस्टमेन्ट चाहियो। अहिले त यतिको पसल खोल्न पनि 1-1.5 लाख रुपियाँ त कम्तीमा चाहिन्छ होला। यसो ऱ्याक राख्नै पर्यो, सटरमा डेकोरेसन गर्नै पर्यो, यसो पैसा राख्ने काउन्टर, पैसा आउला नआउला तर काउन्टर त फिट गर्नै पर्यो, अझ उस्तै परे सिसी क्यामेरा पनि एउटा हाल्नै पर्यो। यी सबै हिसाब गर्दा इन्भेस्टमेन्ट पनि चाहियो, समय पनि दिनु पर्यो, उस्तै परे भाडा पनि तिर्नु पर्यो। यसरी पनि मान्छेले स्वरोजगार गरिरहेका छन्। तर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँले यो गर्नु पर्दैन। यो 21औं शताब्दीको व्यापार हो। तपाईँ पोखरा बसेर ओ हरिश्चन्द्र सरको सर यहाँ हुनुहुन्छ, विराटनगरमा काम भइरहेको छ, सर यहाँ हुनुहुन्छ, देवेन्द्र सरको हेटौँडामा काम भइरहेको छ, सरहरू यहाँ हुनुहुन्छ, चितवनमा व्यापार भइरहेको छ, उहाँहरूलाई थाहै छैन व्यापार भनेको यो हो। आज बिहान तपाईँहरूलाई थाहा छ एकजना मान्छे करोडपति भएर नि आज बिहान गुड न्युज म तपाईँलाई सुनाउँछु। हामीले आज बिहान उठेर दाँत माझ्यौँ, टिथ ब्रस गऱ्यौँ, सायद सबैले गऱ्यौँ, कोही उठ्ने बित्तिकै गऱ्यो, कसैले खाना खाएर गऱ्यो, गर्न चाहिँ सबैले ब्रस गर्यो, कोही चाहिँ यो कार्यक्रममा आउनु अगाडि हतार हतार भए पनि दाँत चाहिँ माझ्यो। के भएछ थाहा छ आज? त्यो कोलगेटको मालिक बिहान 9 बजेसम्म, अब जाडो जाडो पनि बढ्दैछ, आइतबार हो, कम्पनीमा मान्छेहरू कामदार छँदैछन्, बिहान चिसोमा के उठ्नु, सुत्छु भनेर यता फर्केर घरि उता फर्केर घुर घुर निदाइराख्नु भएको रहेछ। विश्वभरि अन्तको कुरा छोडौँ, नेपालको मात्रै कुरा गरौँ ल। हामी करिब 3 करोड नेपाली, कोही विदेशमा छन्, कोही कता छन्, कसैले दाँतै माझेनन्। हुन त नेपालीलाई अहिले त्यसो भन्न मिल्दैन, कर्णालीका दूरदराजका जनता पनि शिक्षित भइसके, बिहान बेलुकै दाँत माझ्छन् अहिले। ल हामी 2 करोड नेपालीले आज बिहान टुथपेस्टको ट्युब खोलेर यति टुथपेस्ट ब्रसमा लगायौँ भने के भयो? 2 करोड मान्छेले, नेपालको मात्रै कुरा गरेको, 2 करोड मान्छेले यति यति निकालेर ब्रसमा लगाउँदा मेरो परिवारमा 5जना हुनुहुन्छ होला, यति यति सकियो होला, हजुरको घरमा यति यति सकियो होला। त्यो कोलगेटको, त्यो पेप्सोडेन्टको, त्यो डाबर लाल दन्तमञ्जनको आज कति लाख पट्टा सिद्धि होलान्। उहाँ पेप्सोडेन्टको मालिक बिहान 9 बजेसम्म घुर घुर सुतिरहेको छ, 9 बजेर उठ्दाखेरि उसको खातामा वारी दसौँ लाख रुपियाँ पैसा आइसकेको छ। यसलाई भनिन्छ व्यापार, सुत्ता पनि व्यापार। उनले त ठुलो लगानी लगाए, ब्याङ्कबाट ऋण लिए, फ्याक्ट्री हाले, कर्मचारी राखे, भाडा तिरे, र मेटेरियल्सहरू प्रबन्ध गरे, उनले पेप्सोडेन्ट उत्पादन गरे, बजारमा पठाए। आज सुती सुती पैसा आउँछ। तर सुती सुती पैसा आओस् भन्ने चाहना त हामीलाई पनि छ नि, तर हामी ब्याङ्कको ऋण लिन सक्दैनौँ, फ्याक्ट्री खोल्न सक्दैनौँ, कर्मचारीलाई तलब दिन सक्दैनौँ, ठुलो घर भाडा तिर्न सक्दैनौँ भने के गर्ने त? हो, त्यसो भए डाइरेक्ट सेलिङ गर्ने। यसैलाई भनिन्छ डाइरेक्ट सेलिङ बिजनेस। आज 21औं शताब्दीमा हुन त तपाईँहरूले फेरि खै मैले त कुरै बुझिनँ भन्नु होला, हजुर कुरा काम गर्दै जाँदा बुझिन्छ हजुर। यो मोबाइल किन्दा पनि सबै फङ्सन थाहा भएर किनेको होइन, पहिले मोबाइल किन्यौँ, चलाउँदै गयौँ, बल्ल फङ्सन थाहा भएको। अझ कतिलाई त अझै पनि 50% फङ्सनको थाहै छैन। स्मार्टभन्दा स्मार्ट जेनेरेसनलाई पनि रिसर्चले भन्छ मोबाइलको टोटल फङ्सन थाहा युवा पुस्तालाई पनि छैन रे। त्यसकारण प्रिय व्यक्तित्वहरू, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको ब्युटी के छ त? किन डाइरेक्ट सेलिङ इन्डस्ट्री गर्ने? यसमा ठुलो लगानी गर्नु पर्दैन, यसमा घर भाडा तिर्नु पर्दैन, यसमा तपाईँले रिसर्च र कर्मचारी राख्नु पर्दैन। यो तपाईँको व्यापार भयो आम्दानी हुन्छ, व्यापार भएन घाटा चाहिँ बेहोर्नु पर्दैन। त्यसकारण स्मार्ट मान्छेले गर्ने व्यापार हो डाइरेक्ट सेलिङ, यानि कि युटर्न। यसबाट के हुन्छ? एडिसनल इन्कम हुन्छ। इन्कमको कुरा गर्ने हो भने म तपाईँलाई हिजो आजको कुरा गर्दिनँ, आजभन्दा 4 वर्ष अगाडि सन् 2020मा के भएछ थाहा छ? त्यतिखेर विश्वभरि कोभिडको महामारी फैलिएको थियो। यस्तो सभा सम्मेलन मिटिङ गोष्ठी केही हुँदैन थियो। एउटा मान्छेले अर्को मान्छेलाई भेट्न 2 मिटरको दूरी कायम गर्नु पर्थ्यो। नेपालमा मात्र होइन, विश्वभरि। विश्वभरि मान्छेले मान्छेलाई भेट्न नमिल्ने अवस्थामा पनि इगोर अल्बर्ट्स र एन्डिरा काम्बाला भन्ने श्रीमान श्रीमतीले त्यो एक वर्षमा डाइरेक्ट सेलिङबाट करिब 400 करोड रुपियाँ कमाएछन्, नेपाली 4 अर्ब रुपियाँ। त्यो त विश्व नै लकडाउन भएको बेलाको हो। अहिले के होला?
त्यो तथ्याङ्क मैले भने भने हामी पत्याउँदैनौँ क्या, यस्तो नि हुन्छ र हुन्छ। सेकेन्ड स्थानमा छन् इभन एन्ड मोनिका तापिया, यिनीहरू पनि श्रीमान श्रीमती हुन्। उनीहरूको त्यो वर्ष व्यापारै नभएको रे, आम्दानी एकदमै कम भएको रे, त्यो कम भएको वर्ष पनि 310 करोड आम्दानी गरेछ, पैसै नभएको बेलामा। हेर्नुहोस्, अर्को तेस्रो स्थानमा छन् डेक्स्टर ग्रुपका श्रीमान श्रीमती, उनीहरूको पनि व्यापारै नभएको रे तर 100 करोड आम्दानी भयो रे। तथ्याङ्कहरू यहीँ छन्, गुगल भिजिट गर्नुहोस्, युट्युब हेर्नुहोस्। आजको दुनियाँमा कसैले कसैलाई गुमराहमा राख्न सकिँदैन, ओपन कुरा छ र पनि हामी एक्सेप्ट गर्दैनौँ, स्वीकार गर्दैनौँ, होला र हुन्छ होला र जस्तो लाग्छ। मान्छेको बुझाइको कस्तो हुन्छ भने एउटा स्तर हुन्छ। जस्तो उदाहरणको लागि म एकजना gentleman, sir what's your good name, म तपाईँलाई सोध्दैछु, यस प्लिज, तपाईँको सफल, वाउ कस्तो राम्रो नाम सफल। सफलजी कहाँ बस्नुहुन्छ? बिरौटा बस्नुहुन्छ। यस बिरौटा। मानव एकछिनलाई सफलजी, ल हजुर बस्नुहोस् त्यहीँ सिटमा, म तपाईँको उदाहरण दिन्छु। अर्को एकजना जेन्टलम्यान, सर हजुरको शुभ नाम? तपेन्द्र गुरुङ। कहाँ बस्नुहुन्छ? पानीमा बस्नुहुन्छ। आहा, माछा त साह्रै राम्रो हुन्छ है त्यता, कुनै बेला आउला। तपेन्द्र सर, सफल सर, म पनि उहाँहरूको साथी, एकछिनलाई हामी तिनजना साथी। म चाहिँ महिनाको 10,000 रुपियाँ तिरेर भाडामा बस्छु कुनै घरमा, उहाँ पामेमा घर बनाउँदै हुनुहुन्छ। सफलजीको अलरेडी बिरौटामा ठुलो घर छ। तपेन्द्र सरले घर बनाउँदै गरेको ठाउँमा डुल्दै जाँदा सफलजी पुग्नु भएछ, घरको पिलर सिलर हालेको देख्नु भएछ। एक दिन हामी तिनजनाको भेट भयो। भेट हुने क्रममा यसो चिया खाऊँ न भनेर मैले चिया खान अनुरोध गरेँ। बसेर चिया खाँदै थियो। तपेन्द्र सरले के भन्नुहुन्छ सफलजीलाई, सफलजी घर बनाउन थालेको लगभग लगभग 50 लाख पैसा सिद्धिसक्यो, घर फिनिसिङ गर्न अझै बाँकी छ, अझै पनि 10 लाख त लाग्छ होला भन्नुहुन्छ उहाँले। सफलजीले के भन्नुहुन्छ थाहा छ? के भने तपेन्द्रजी, कहाँ 10 लाखले तपाईँको घर फिनिसिङ गर्न पुग्छ, मैले देखाएको छु तपाईँको घर निकै भव्य छ, तपाईँको घरलाई फिनिसिङ गर्ने हो भने त 10 होइन 20 लाख रुपियाँ चाहिन्छ कम्तीमा पनि, 50 लाख त सकिसक्नुभयो, अझ 20 लाखको जो गर्नुहोस् अनि मात्रै तपाईँको घर फिनिसिङ हुनेवाला छ, 20 लाख घटी त्यो घर फिनिसिङ हुँदैन, 20 लाखको तयारी गर्नुहोस् भन्नुहुन्छ। म जाबो 10,000मा बस्नेलाई के लाग्छ थाहा छ? यिनीहरूका गफ 50 लाख पहिल्यै सकेको रे, 10 लाख एउटा अझै खर्च गर्न तयार, उसले फेरि 10 लाख थप्थ्यो। बाफ्रे, यिनीहरूका कुरा मलाई सुन्न पनि मन लाग्दैन, किनभने मेरो स्तरै जम्मा 10,000को भाडामा बस्ने स्तर हो त। त्यो कुरा उहाँलाई इजी लाग्छ, उहाँले पत्याउनुहुन्छ, अझ 10मा पुग्दैन है भनेर अर्को 10 थपिदिनुहुन्छ, तर म पत्याउँदिनँ, मेरो स्तरै त्यो हो। वर्षमा 400 करोड कमाइ हुन्छ भनेर हामी कान थुन्छौँ, पत्याउँदैनौँ क्या, तर हुन्छ। यो त्यस्तो इन्डस्ट्री हो। त्यसैले आफ्नो बुझाइको स्तरलाई बढाउनुहोस्। यो इन्डस्ट्रीमा पैसा कसरी आउँछ युटर्नमा हेर्नुहोस्। सुरुमा समय अलिक दिनुपर्छ, मेहनत पनि अलिक धेरै गर्नुपर्छ। आम्दानी कति हुन्छ म एउटा तालिका तपाईँहरूलाई देखाउँछु। सुरुमा यी जिरोबाट सुरु हुन्छ, धेरै समय दिनुपर्छ, मिटिङ, सभा, सम्मेलन, आफन्तहरूलाई फोन गर्नुपर्छ। फेरि मान्छेले के भन्छ, देवेन्द्र सरलाई थाहा होला सायद, हुन त हजुरका आफन्तले त सुरुमै स्वीकार गरे होलान्, माने होलान्। अर्जुन सर कहाँ हुनुहुन्छ बिचरा? अर्जुन सर, अर्जुन सर जाँड खान बोलाए बरु साथीभाइ आए होलान्, युटर्नमा काम गरौँ न भन्दा आएनन् होला है। गाह्रो छ हजुर, गाह्रो छ। जाँड खान बोलाएको भए 5जनालाई बोलाएको ठाउँमा 7जना आउँछन्, अझ अर्को पनि 2जना थपेर ल्याउँछ मान्छेले। तर राम्रो कुरा सुन्न आउनुहोस् भन्दा बिजी छु, व्यस्त छु, कहाँ सोचौँला हेरौँला भन्छ। हेर्नुहोस्, यो हेरौँला भन्ने मान्छेले जिन्दगीमा केही गर्दैन, सिर्फ एउटा काम गर्छ, त्यो हेर्छ, उसले केही गर्दैन। त्यो मान्छे सानो बेलामा स्कुलमा पढ्दा स्कुलका टिचरले भन्थे, बाबु राम्रो लेख, राम्रो पढ। ऊ के भन्थ्यो? हुन्छ, गरौँला नि, लेखौँला नि, हेरौँला नि, यही भन्थ्यो। सँगैको साथीले लेख्यो, उसले राम्रोसँग एसएलसी पास गर्यो होला, स्कलरसिपमा कलेज पढ्यो होला, स्कलरसिपमा युनिभर्सिटी पढ्यो होला, हेरौँला भन्नेले हेऱ्यो। यसले त राम राम एसएलसीमा फर्स्ट डिभिजन, त्यो बेलाको कुरा गरेको, अहिले एससी फर्स्ट डिभिजन हेऱ्यो। सँगैको साथीले प्लस टू पनि पास गर्यो होला, अझ स्कलरसिपमा कलेज पढ्यो, अर्कोले हेऱ्यो। सँगैको साथीले युनिभर्सिटी पास गर्यो, क्याप लगाएर कन्भोकेसन प्रोग्रामको हुर्रे गरेर फोटो हाल्यो होला, उसले फेसबुकमै भयो नि हेऱ्यो।
सँगैको साथीले अहिले नेसनल होइन इन्टरनेसनल लेभलको परिचय बनायो होला, आफ्नो ड्रिम कार चढेर यो बाटोमा शून्य हुइकिन्छ, धुलो त अलिअलि उडिहाल्छ, त्यो हेरौँ भन्ने साथी सडक किनारामा बसेर पर सिर्जना चोकमा बसेर हेर्न त्यसले मलाई नचिनेको, सँगै पढेको साथी अहिले त बोल्न नै छोडिसक्यो। एउटाले हेर्छ अर्कोले केही गर्छ, हेरौँ भनेर नबस्छ जीवनमा, केही गर्नुहोस्, अगाडि बढ्नुहोस्। पहिले धेरै साथीभाइलाई भन्नुपर्छ, फेरि मान्छेले कहाँ सजिलै पत्याउँछन् र मैले भने नि पैसा दिँदा त मान्छेले लिँदैनन्, यो त अवसर हो। Someone will, someone won't. So what? Someone is waiting to us, start work भनिन्छ। कोही चाहन्छन्, कोही चाहँदैनन्। त के भयो? कोही पर्खिरहेका हुन्छन्, काम चाहिँ सुरु गर्नुहोस्। यी गोल्डन पार्टी प्यालेसले यो पार्टी प्यालेस खोल्दा हजुर हाम्रा घर घरमा आएर म पार्टी प्यालेस खोल्छु, तपाईँ आउनुहुन्छ त, कार्यक्रम गर्नुहुन्छ त, दुई चार पैसा मलाई आम्दानी दिनुहुन्छ त, तपाईँ आउनुहुन्छ भने मात्रै म लगानी गर्छु, नत्र गर्दिनँ है भन्दै आउनुभयो त यहाँको मालिक आउनु भएन। कोहीले पार्टी प्यालेस खोल्नुभयो, कोही आयो कोही आएन। त के भयो? कोही आउनेवाला छन्, व्यापार सुरु गर्नुहोस्। व्यापारमा यही नियम लागु हुन्छ। त्यही भएर युटर्नमा उसले गर्ला र म आउला होइन, तपाईँ अगाडि बढ्नुहोस्। फेरि मान्छेहरू नि कस्ता हुन्छन् भने सुरुमा हेर्छन्, यसले के गर्दो रहेछ हेरौँ न भन्छन् क्या, हेर्छन्, सुरुमा हेर्छन्, अलिअलि सफल हुन थाल्नुहोस्, त्यसपछि बल्ल घेर्छन्, तपाईँका वरिपरि आएर सोध्न थाल्छन्। ओ चोक थापा सरलाई सोध्छन्, सर तपाईँ कसरी सफल हुनुभयो, सर तपाईँले कसरी यो 2 वर्ष 3 वर्षको अवधिमा कार चढ्ने हैसियत बन्यो, कसरी तपाईँको घरको तला थपियो, कसरी तपाईँले राज्यलाई यस्तो ट्याक्स दिने हैसियत बन्यो। अब मान्छेले तपाईँलाई सोधी खोजी गर्छन्, अब मान्छेले घेर्छन्, सुरुमा हेर्छन्, त्यसपछि घेर्छन्, त्यसपछि त जे भन्यो त्यो टेर्छन्। तीनवटा स्टेप हुन्छ हजुर। त्यसकारण अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। प्रिय व्यक्तिहरू, सुरुमा मेहनत धेरै, समय पनि धेरै, आम्दानी थोरै हुन्छ। यो गोलो चाहिँ आम्दानी थोरै हुन्छ, हुँदैन कि क्या हो जस्तो हुन्छ। एक महिना मेहनत गर्यो, कुदेको छ कुदेको छ, उल्टै घरको पैसा सिद्धिसक्यो, 1-1.5 लाख रुपियाँ घरकै पैसा सिद्धिसक्यो। यस्तै मिटिङमा गाडी भाडा यता उति कार्यक्रममा जाँदा गर्दा अझ आज त सस्तो रहेछ तपाईँहरूलाई। कति हो आजको टिकट रेट? आज यो कार्यक्रममा टिकट रेट कति हो? 200 निःशुल्क। देवेन्द्र सर तपाईँ ठट्टा गर्दै हुनुहुन्छ कि क्या हो? यो कार्यक्रम निःशुल्क हो, सित्तैमा हो यो कार्यक्रम, तपाईँले पैसा तिर्नु भएको छैन? ओहो, सित्तैमा दिएको भ्यालु हुँदैन थियो सर, 500 रुपियाँ त लिनु पर्थ्यो, नभए भने 200 त लिनु पर्थ्यो। कतै खाजा त खुवाएर पठाउँदै हुनुहुन्न नि तपाईँहरू, कि खाजा नै खुवाउनुहुन्छ? यस्तो बेवकुफी काम अबदेखि नगर्नु होला। ठिक छ, त्यसो हो भने जोरदार ताली उहाँहरूको सम्मानका लागि, प्लिज उहाँहरूको सम्मानका लागि। हेर्नुहोस् त उहाँहरूको नियत, हेर्नुहोस् त उहाँहरूले कति सफा नियत राख्नुभएको। सित्तैमा तपाईँ हामीलाई बोलाएर यस्तो जीवन परिवर्तन गर्ने मन्त्र बाँड्दै हुनुहुन्छ। अझ सित्तैमा हामीले पैसै नतिरिकन खाजा खुवाएर पठाउँदै हुनुहुन्छ। तर यहाँ यो पार्टी प्यालेसले सित्तैमा दिएको होइन कि त्यो खर्च उहाँहरूले पर्सनल्ली बेहोरेको हो। म बोलिरहेको माइकको भाडा तिर्नु भएको छ, मैले चलाइरहेको प्रोजेक्टरको भाडा तिर्नु भएको छ, तपाईँ बसिरहेको कुर्सी र यो ठाउँको पैसा उहाँले तिर्नु भएको छ। उहाँको नियत के हो भने मेरा यी आफन्त साथीभाइ इष्टमित्र पनि सफल भइदिए हुन्थ्यो। यही होइन देवेन्द्र सर? यस्तो सफा नियत राख्दा पनि मान्छेले शङ्का गर्छन्। के हजुर बुझाइको कुरा हो। यहाँ कसरी पैसा बन्छ, कसरी आर्थिक समृद्धि हुन्छ, म त्यो कुरा गर्दै थिएँ। केही समय पछाडि जब 20-30 जनाको टिम हुन्छ, दुई चारजनाले काम गर्न थाल्छन्, त्यतिखेर समय पनि थोरै दिए पुग्छ, मेहनत पनि कम गरे पुग्छ। अब बिस्तारै सिस्टमले काम गर्छ, आम्दानी पहिलेको भन्दा 10-20 गुणा हुन्छ। पहिले 20,000 आएको थियो भने अब 2 लाख जति आउँछ। हुन्छ कि क्या, अब चाहिँ पैसा बचत हुन थाल्छ, खर्च कम, आम्दानी ज्यादा हुन थाल्छ। एउटा यस्तो समय आउँछ जब तपाईँको टिममा 500 1000 जना, फेरि तपाईँले 500 1000 जनालाई ल्याउने होइन। ऊ मेरा हजुरबाले जम्मा 7 जना सन्तान जन्माउनु भएको रहेछ, 4 भाइ 5 भाइ छोरा, 2 बहिनी छोरी। अस्ति दसैँमा टिको लाउने बेलामा 32-33 जना हामी सन्तानका उहाँको वरिपरि पालो कुर्दा कुर्दा 11 बजेर कति मिनटमा साइत रहेछ। पहिले बुवा खाल, त्यस पछाडि फुपू खाल, फुपाजु खाल, सबैको टिका लाउँदा लाउँदा हाम्रो पालो त 1:30तिर पो आयो बल्ल। बिचरा हाम्रा केटाकेटी रुएर जात्रै गरे, पहिले बा मलाई लगाइदिनुहोस्, केटाकेटीलाई लाएर पठाए। हजुरबाउले जन्माएको होइन 34 जना सन्तान।
हजुरबाउले 7 जनाको सन्तान जन्माएको, तर ती 7 जनाका नाति नातिना पनाति हिसाब गर्दा 34 जना हो। यहाँ पनि व्यापार त्यसै गरी हुन्छ। तपाईँले दुई चारजना मान्छेलाई भन्नुहोस्, फेरि कसैले भन्नुहोला सर मलाई त यो मान्छे बनाउनै सक्दैन। मान्छे बनाउने हाम्रो काम हो, मान्छे बनाउने त उपरवालाको काम हो, हाम्रो होइन। अलिक जोडले ताली बजाउनुहोस्, बजाउनु नै छ भने के मान्छे बनाउने काम हाम्रो होइन हजुर, मान्छेलाई अवसरको बारेमा जानकारी मात्रै गराउने काम हो। फेरि कोही कोहीले भन्नुहुन्छ सर मैले त दुईजना मान्छेले पनि पत्याएनन्, कसलाई भन्नु? कतै कतै हजुरको त्यस्तो दयनीय अवस्था छ, मरेको लासलाई पनि चारजनाले काँध थाप्छन् है घाटमा लैजाँदाखेरि, तपाईँ त जिउँदो हुनुहुन्छ कि दुईजनाले पत्याउँदैनन् तपाईँलाई? यस्तो दयनीय अवस्था छ, यस्तो कुरा नगर्नु होला। मान्छे त कति छन् कति छन्, बच्चा बच्चीको विवाह व्रतबन्ध भोज भतेर गर्दा निम्तो नपुगेर रिसाउनेहरू तिनीहरूलाई नै बोलाउने हो, त्यही निम्तालु मान्छेहरूलाई नै बोलाउने हो युटर्नको बारेमा। ठिक छ, कसैले एक्सेप्ट गर्छन् त कसैले गर्दैनन्। उसले नो भन्यो भनेर तपाईँ रोकिने होइन, जिन्दगी तपाईँको, जिन्दगी तपाईँको। मान्छेले के भन्छन्, आजसम्म तपाईँ यो बाटोमा हिँड्दाखेरि जतिजनाले स्कुटर चलाउनुहुन्छ, जतिजनाले मोटरसाइकल चलाउनुहुन्छ, जतिजनाले कार फोर व्हिलर चलाउनुहुन्छ, जब त्यहाँ रातो बत्ती बल्छ नि तपाईँ रोकिनुहुन्छ, तपाईँका अगाडि पछाडि थुप्रै सवारी साधन रोकिन्छन्। जब त्यहाँ प्लिक्क हरियो बत्ती बल्छ तपाईँ के सोधेर बस्नुहुन्छ जाउँ कि नजाउँ? जाउँ, ए जाने हो जाने हो, सोधेर बस्नुहुन्छ कि खुर्र आफू अगाडि बढ्नुहुन्छ? हो, जीवनमा त्यसै गरी अगाडि बढ्नुहोस् अनि सफल बन्नुहुन्छ। आजसम्म हरियो बत्ती बल्दा सोधेर बस्दैन मान्छे, हरियो बत्ती बल्यो कि आफू अगाडि लागिहाल्छ। जिन्दगीमा त्यसै गरी अगाडि बढ्नुहोस्, एक दिन सफल बन्नुहुन्छ। हामी बढी अरूका कुरा सुन्छौँ क्या, के भन्छन् कसो गर्छन्। हेर्नुहोस्, मान्छेले त केही नगरी बस्नुहोस्, के भन्छन्, यसले केही गरेन भन्छन्। केही गर्नुहोस् फेरि के भन्छन्, यसले खासै राम्रो चाहिँ गरेन है भन्छन्। राम्रो गरिदिनुहोस् फेरि मान्छेले के भन्छन्, त्यसले राम्रो गरेर मलाई के फाइदा भयो त, यही भन्छन्। उसलाई फाइदा हुने काम गरिदिनुहोस् फेरि के भन्छन् थाहा छ देवेन्द्र सर, फाइदा जति त्यसले बढी लियो मलाई त यति दियो, यही भन्छन्। मान्छेले काम गरे नि भन्छन्, नगरे नि भन्छन्। मान्छेले के भन्छन् भनेर कुरेर नबस्नुहोस्। त जीवन तपाईँको, बाल बच्चा तपाईँका हुन्, जिन्दगीका सपना तपाईँको हो। झुपडी घरमा बसेर संसार निहाल्नु र चार तलाको बङ्गलोमा बसेर संसार निहाल्नुको मजा छुट्टै छ। हेर्नुहोस्, फेरि कोही भन्नुहोला सागर र सिस्नो खाएको बेस आनन्दी मनले भन्नुहोला, मनलाई आनन्द त साग र सिस्नोमा पनि आउँछ होला। ए हजुर, उखपात गर्मी छ, घरमा यसो एसी हाल्न पाए पो आनन्द मन हुन्छ त। जाडोले उखपात छ, राम्रा राम्रा फाइबरका सिर किन्न सक्ने हैसियत, हिटर र एसी बाल्न सक्ने हैसियत भए पो आनन्द मन हुन्छ त। ए हजुर, घरमा आएका पाहुनाले देख्छन् कि क्या मेरो गरिबी भनेर पुराना सामान यता छोपेर नयाँ नयाँ सामान यता अगाडि सजाउनु पर्ने अवस्था छ भने के आनन्दी मन। किचनमा छिर्दा किचन एकदम मोडुलर किचन देखुन्, बैठक कोठामा जाँदा 101 सोफा, 101 स्मार्ट टिभी, घरभित्र पस्दाखेरि झकझक झकझक झल्किने बत्ती, तल मार्बल टायल कम्पाउन्ड सहितको घर, आनन्द अहिले त्यहाँ छ। तर गलत काम गरेर होइन, फेरि दोहोऱ्याए, सही काम गरेर, राज्यलाई ट्याक्स तिरेर, राज्यका विधि विधान र राज्यको कानुनको परिधिभित्र रहेर करोड होइन हजुर, अरब कमाउनुपर्छ, अरब। त्यसका लागि अगाडि बढ्नुहोस्। अनि एक दिन एउटा यस्तो दिन आउँछ, ए टक्क तामेतिर जानुहोस्, माछा खानुहोस्, सरङकोटतिर जानुहोस्, प्याराग्लाइडिङ गर्नुहोस्, मुक्तिनाथतिर जानुहोस्, उतैतिर तातो पानीतिर जानुहोस्, दुई चार दिन उतै बस्नुहोस्, तर बिहान बिहान टक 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 फोन गर्नुहोस्, के भइरहेछ बुटोलमा, ए ट्रेनिङ छ, लानुहोस्, राम्रा राम्रा मान्छे बोलाउनुहोस्, आफन्तहरूलाई बोलाउनुहोस्, पहिलो प्राथमिकता आफन्तलाई दिनुहोस्। तपाईँका आफन्त सफल भयो भने तपाईँलाई जिन्दगीभरि धन्यवाद दिन्छन्। आफन्तलाई नछुटाउनुहोस्, साथीभाइलाई नछुटाउनुहोस्। ए डाक्टर रबिन कटुवालले जाँदै हुनुहुन्छ, त्यसो भए त 10 जना अझै मान्छे थपेर लिएर जानुहोस्। बेला बेला फोन गर्नुहोस्, आफू मुक्तिनाथ डुल्नुहोस्, खातामा भरभरि पैसा आउँछ। बस यो अवस्थामा पुग्न तपाईँलाई 2 देखि 3 वर्ष पक्कै लाग्छ। हरिश्चन्द्र सर कहिले सुरु गर्नुभएको थियो युटर्नमा व्यवसाय भन्नुहोस् त? 5 वर्ष अगाडि। सायद सुरुमा बेकुफ भने होला है तपाईँलाई, किन भन्दैन थियो भन्नुहुन्छ बिचरा, कत्रो पीडा छ। सर हरिश्चन्द्र सरको आज 60,000 भन्दा ठुलो टिम छ, 60,000 भन्दा ठुलो टिम छ। अहिले यहाँ हुनुहुन्छ सर, भोलि प्लिज 10 बज्दा विराटनगर आइपुग्नुहोस् भन्ने म्यासेज आइसक्यो।
विराटनगरमा आफूले पाएको सफलताको कथा भन्न जाँदै हुनुहुन्छ। हामीलाई फेरि हाम्रै भाइ भतिजा हो, केही मामुली जस्तो लाग्छ होला, तर उहाँ असाधारण परिचय बनाइसक्नुभयो। उहाँको बारेमा अब किताब लेखिन्छ, एमबिए पढ्नेहरूले रिसर्च गर्छन् कसरी हरिश्चन्द्र सरले वैधानिक तरिकाले यो सफलता प्राप्त गर्नुभयो। अब उहाँको बारेमा थेसिस लेखिन्छ, तर हाम्रा लागि सामान्य लाग्छ। त्यसैले अब हरिश्चन्द्र सरले जस्तै पाएको सफलता, देवेन्द्र सरले जस पाएको सफलता, उहाँले चाहनुहुन्छ कि तपाईँहरू पनि सफल हुनुहोस्, बाटो म देखाउँछु भन्दै हुनुहुन्छ होला। उहाँले हात दिँदै हुनुहुन्छ, तर हामी खुट्टा तान्न खोज्छौँ। अझ याद रहोस्, खुट्टा तान्ने मान्छे आफूभन्दा तल छ, हात तान्ने मान्छे आफूभन्दा माथि छ। सम्मान गर्नुहोस् उहाँहरूको। यो पेसा, यो व्यवसायले महिला सशक्तिकरण गर्छ। यहीँ हुनुहुन्छ मिना म्याडम, यहीँ हुनुहुन्छ। महिला सशक्तिकरणको लागि त म प्रिय महिला दिदीबहिनीहरू, म 2 वर्ष अगाडि महिला सशक्तिकरणको ट्रेनिङ दिन यहीँ आएको थिएँ। यहाँ माथि व्हाइट हाउस पार्टी प्यालेस कता हो, यतै 400 भन्दा बढी महिला दिदीबहिनीहरू वुमन्स इम्पावरमेन्टका लागि मैले ट्रेनिङ दिएँ। महिलाहरू चुलो चौकोमा मात्र होइन, अब बाहिर निस्केर अलिकति आफूलाई अगाडि बढाउनुहोस्। अघि माननीयज्यूले पनि भन्नुभयो, चुलो चौका छोड्नुहोस् त भनियो, तर त्यो कसले सम्हाल्ने भनिएन। म चाहिँ फेरि के भन्छु भने महिलामाथि हुने हिंसा रोक्नु छ भने महिलालाई ट्रेनिङ दिएर हुँदैन, महिलामाथि हुने हिंसालाई रोक्नु छ भने पुरुषलाई ट्रेनिङ दिनुपर्छ। यो महिला सशक्तिकरण गर्ने पेसा हो। अघि जति पनि ती सफल मान्छेले वर्षको 300 करोड 400 करोड कमाएका मान्छे जति पनि छन् नि, त्यो श्रीमतीले आइडी राखे, श्रीमतीले काम गरे, श्रीमान त पछि आएर बुढीको छेउमा फोटो मात्रै खिचेका हुन्। यो पेसा, यो व्यवसायमा झन् बढी सफल छोरी मान्छे हुन्छ। अझ म त तपाईँको घरमा बुहारीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ भने त्यो बुहारीको नाममा आइडी राख्नुहोस्, बुहारीलाई पनि सिकाउनुहोस् यो काम, छोरीलाई सिकाइदिनुहोस्। तपाईँको छोरी भोलि महिनाको 3, 4, 5 लाख रुपियाँ कमाउने स्टाटसमा पुग्नुभयो भने महिनाको 4 लाख 5 लाख कमाउने छोरीलाई जब तपाईँले विवाह गर्ने समय आउँछ त्यो बेला चिन्ता लिनुपर्छ, ज्वाइँ कस्तो पर्लान्, कस्तो खानदानका पर्लान्, घर घडेरी छ कि छैन, मासिक कमाइ छ कि छैन भनेर सोचिरहनुपर्छ। सायद पर्दैन। तैपनि हेर्न चाहिँ राम्रो परिवार हेर्नुहोस्। फेरि मैले भने गुगलमा नाम खोज्नुहोस्, गुगलमा नाम देखियो छोरी दिनुहोस्। सक्षम छोरीले त कान समाएर बटारेर पनि सही ट्र्याकमा ल्याइहाल्छिन् नि ज्वाइँ साहबलाई। अनुभवीलाई थाहा छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। त्यसैले छोरीहरूलाई सक्षम बनाउने पेसा हो यो, बुहारीहरूलाई सक्षम बनाउने पेसा हो, महिला दिदीबहिनीहरूलाई सशक्त बनाउने पेसा हो। आजको कार्यक्रमको सभाध्यक्ष हेर्नुहोस् भोजकुमारी म्याडम कति राम्रो बोल्नुभयो। आज उहाँको कारणले गर्दा हजारौँ मान्छेले रोजगारी पाएका छन् एकजना महिलाको कारणले। त्यसकारण महिलाहरू अगाडि बढ्यो भने त झन् छिटो यो पेसा व्यवसायमा सफल भइन्छ। यसले रोजगारी सिर्जना गर्छ, यसले राज्यलाई ट्याक्स तिर्ने वातावरण सिर्जना गर्छ। अब हरिश्चन्द्र सर, देवेन्द्र सरका छोरा छोरी उहाँहरू आफै विश्वको कुन देश घुम्न जाने, एम्बेसीमा डकुमेन्ट पेस गर्नुहोस्, सर र हेर्छ। फेरि हाम्रा एम्बेसीहरू यति चलाक छन्, उनीहरूलाई हाम्रो एक एक कुरा थाहा छ। यति कि आज 23 गते पोखरामा गोल्डन पार्टी प्यालेसमा कार्यक्रम भयो, तपाईँ यस्तो कपडा लाएर जानुभएको थियो, यति बजे जानुभएको थियो समेत थाहा हुन्छ। मेरो एकजना साथी कुनै देशको भिजिट भिसाको लागि अप्लाई गरेछन् एम्बेसीमा, एम्बेसीले रिजेक्ट गरेछ, तल रिजेक्सन लेटरमा लेखेको रहेछ के कारणले भिसा रिजेक्ट भयो, हामीलाई कारण नसोध्नु होला भनेर लेखेको रहेछ। एम्बेसीको चिठीमा त्यही हुन्छ, रिजेक्सनको तल लेखिएको हुन्छ। तर उनी कानुन व्यवसायी, यो एम्बेसीलाई म पाठ सिकाउँछु भनेर सर्वोच्चमा मुद्दा हालेर स्टे अर्डर ल्याएर दिएछन्। ल म के कारणले मैले भिजिट भिसा पाइनँ, मलाई कारण दे। एम्बेसी बाध्य भयो, अदालतले जवाब दिनु भनेपछि त दिनु पर्यो। एम्बेसीले प्रमाणसहित ट्याक्क चिठी दिएछ, तपाईँ सन् 2016मा आजभन्दा 8 वर्ष अगाडि तपाईँ ब्याङ्कक या कतै सिङ्गापुर घुम्न जाँदा तपाईँ फलानु होटलमा बस्नुभएको थियो र त्यो होटलको राम्रो टावेल र नाइट ड्रेस तपाईँले प्याक गरेर ल्याउनु भएको रहेछ, त्यो चोरीको आरोप छँदैछ, यसकारण तपाईँलाई भिजिट भिसा दिइएन। सिद्धियो। एक एक कुरा थाहा छ। अब तपाईँले छोराछोरीको भिसा लगाउने बेलामा यसो खुर्र गएर ट्याक्स अफिसमा 20,000 रुपियाँ ट्याक्स तिरेर ल्याएको सर्टिफिकेट पेस गरेको थाहा हुँदैन एम्बेसीलाई, कुन मितिमा तिर्यो, कति रकम तिर्यो। एम्बेसीले त के हेर्छ, यसले 3 वर्ष अगाडि कति तिर्थ्यो, 2 वर्ष अगाडि कति तिर्थ्यो, गत साल कति तिर्यो, अहिले कति तिर्यो, यो हेर्छ।
अनि ट्याक्क भिसा लिने, किन लिने? अब हरिश्चन्द्र सर महिनाको 2-2.5 लाख रुपियाँ ट्याक्स दिनुहुन्छ, देवेन्द्र सर महिनाको 1 लाख 1.25 लाख ट्याक्स दिने हैसियतमा पुग्नुभयो। अब उहाँका लागि कुनै एम्बेसीले रोक्छ? ओहो, यस्तो राम्रो ट्याक्स पेयर, यस्तो राम्रो प्रोफाइल भएको व्यक्ति रोकिनु पर्दैन। तर यो परिचय त्यसै बन्दैन हजुर, त्यसै बन्दैन। तिरस्कार झेल्नुभयो होला, बहिष्कार झेल्नुभयो होला, अनि बल्ल अहिले ड्रिम कार चढ्दै हुनुहुन्छ, BYD dolphin. Auto 3 book भइसक्यो। अटो 3 होइन हजुर, अब चाँडै चाङ्गनको डिम्पल चढ्नुपर्छ हरिश्चन्द्र सर, बिवेडी यहीँ छ। ध्रुव थापा सरको, मिलन थापा लायन्सको गभर्नर हुनुहुन्छ, सोरुम यहीँ पर बुक गर्नुपर्छ, धेरै बेर लाग्दैन। यो हजुर सफलता त्यसै आउँदैन, बिना मेहनत, बिना पापड पेलाई, बिना खटाई उहाँहरू सफल भएको होइन। तर अवसर छ, काम गर्नेहरू उहाँहरूभन्दा अझै सफल बन्न सकिन्छ। अझै कुरेर बस्ने कि अगाडि बढ्ने? फेरि हामी के भन्छौँ, we are educating people for their healthy life, healthy life style. त्यही भएर युटनको स्लोगनै छ ऊ यहाँनिर, चेन्जिङ लाइफ स्टाइल। यस, सोच बदल्नुहोस्। कोक, फेन्टा, स्प्राइट होइन, घरमा मोही दिनुहोस् पाहुनालाई। अब बुझ्ने मान्छेले मोही खान्छ, कोकलाई रिजेक्ट गर्न थाले, मान्छेले बुझ्न थाले क्या। अब पहिले गरिबहरूका घरमा पाक्थ्यो ढिँडो, रोटी, साग, सिस्नो। अहिले सम्पन्नभन्दा सम्पन्न धनाढ्यको किचनमा पाक्छ सिस्नो, धनाढ्यको किचनमा पाक्छ ढिँडो। सोच बदलिएको छ मान्छे, सोच बदल्नुहोस्, जीवन बदलिन्छ। अन्तिममा छु म। यो पेसा कस्तो हो भने आफू एक्लैले गर्ने पेसा होइन। एउटा भनाइ छ, तपाईँ छोटो दौड दौडिन चाहनुहुन्छ एक्लै दौडिनुहोस्, तपाईँ जिन्दगीको लामो दौड दौडिन चाहनुहुन्छ समूहमा दौडिनुहोस्, समूहलाई नै विनर बनाउनुहोस्। यो टिमवर्क हो। त्यसैले टिमवर्कमा विश्वास गर्नुहोस्। त्यही भएर आज तपाईँहरूलाई भेला पारेर यदि त्यस्तो थियो भने त हामीलाई किन बतायो होला जस्तो लाग्छ नि। सफल हुने सूत्र टिममा बाँड्दै हुनुहुन्छ उहाँहरूले। म मद्दत गर्छु भन्दै हुनुहुन्छ, कम्पनीले अपर्च्युनिटी दिएको छ। त्यसैले यो अवसरलाई बुझेर अब तपाईँ उत्साहित भएर जीवनमा अगाडि बढ्नुहोस्। सफलता तपाईँको जीवनमा पनि आउँछ। जसरी यो कार्यक्रममा आए पनि कतिजना त सायद यो कार्टुनमा देखाए जस्तै गरी पनि आउनुभयो होला यो कार्यक्रममा। बिचरा यो जनावरलाई कहीँ जाने इच्छा थिएन, एउटाले आइज न आइज भनेर तान्यो, अर्कोले जा न जा हिँड्न हिँड्न जबरजस्ती पनि ल्यायो होला। तर आज जसरी जसले बोलाए पनि तपाईँहरू साँच्चै धन्य हुनुभयो। आजको दिन न हामीले कसैको कुरा काटेर बितायौँ, न आज हामीले कसैलाई आरोप प्रत्यारोप गऱ्यौँ, न कसैको खण्डन गऱ्यौँ। आजको दिन हामीले सिर्फ चिन्तन मनन गऱ्यौँ र आफ्नो जिन्दगीलाई कसरी स्वस्थ बनाउने, कसरी समृद्ध जीवन बाँच्ने, कसरी आफ्नो परिवारमा राम्रो आम्दानीको स्रोत बढाउने, आज हामीले त्यही चिन्तन मनन गऱ्यौँ। आजको दिन धन्य भएको छ। जसले बोलाउनु भयो उहाँहरूलाई सम्मान स्वरूप एकचोटि ताली बजाइदिनुहोस् प्लिज, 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 प्लिज। धेरै धेरै धन्यवाद। र म अन्तिममा छु, तपाईँहरू सानातिना घटनामा धेरै दुखी नहुनुहोस्, जीवनमा सधैँभरि खुसीका साथ जीवनमा अगाडि बढ्नुहोस्। यो हजुर उतार चढाव कसको जीवनमा आउँदैन? हामी मानिसको त के, जनावरको जीवनमा, पशु पन्छीका जीवनमा पनि उतार चढाव आउँछन्। एउटा भिडियो हेरौँ है त हामी सबैजना, हुन्छ? यो भिडियो तपाईँहरूका लागि।